यहाँहरू सबैमा रात्रिकालीन न्यानो न्यानो अभिवादनका साथमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो दिनहुँ भागदौडको अनेकौं बोझ, अनेकौं जिम्मेवारीबाट पर राखेर कहिलेकाहीँ खुद आफूलाई समय दिन आवश्यक छ, किनकि यो महत्त्वपूर्ण जीवन भगवानद्वारा मिलेको छ, जुन मानव चोला पाउनको निमित्त देवहरू पनि प्रार्थना गर्छन् अरे। किनकि कर्म गर्न केवल मानवलाई मात्रै भगवानले एउटा यस्तो सुअवसर दिनुभएको छ। उसको कर्मले यहाँ मान्छेबाट चाह्यो भने देव बन्न सक्छ। कहिलेकाहीँ सामाजिक सञ्जालमा निकै राम्रो कुराहरू भेटिन्छन्, जसमध्ये आज मैले यसो हेर्दै थिएँ, एकजना आत्मीय मित्र भगवान परमात्माकै राहमा बाटोमा हिँड्ने तेजराज ओलीजीको फेसबुक वालमा यसो हेरेँ, असाध्यै राम्रो कुराहरू रहेछन्। तपाईँहरू समक्ष सेयर गर्न लागिरहेको छु। उहाँले लेख्नुभएको छ कि जीवनलाई कति सुन्दर बनाउने भन्ने कुरा दुई जोडी प मध्ये कुन जोडीवाला पलाई महत्त्व दिने र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो खुबीले निर्धारण गर्दछ। पहिलो पको जोडी भनेको पद र पैसा हो भने दोस्रो पको जोडी प्रेम र परिवार हो। तर कुन चाहिँ पको जोडीलाई प्राथमिकता दिने भन्ने कुरा नितान्त हाम्रो छनौटको विषय हो। पद र पैसा भनेका हामीहरू बलियो हुँदाको बेलाका हाम्रा सबभन्दा नजिकका साथीहरू हुन् भने प्रेम र परिवार भनेको हामीहरू निकै कठिन समय र कमजोर अवस्थामा हुँदाको बेलाको अमृत समान मित्रहरू हुन्। चैतन्यपथ। कति राम्रो कुरा, वास्तविक कुरा, जो परमात्मा भगवानको कुरा कसलाई मन पर्दैन होला र? एकपल्ट सुन्नुहोला, मनन गर्नुहोला। सबैको जय होस्, मङ्गल होस्। जय श्री राधे, जय श्री राधे।